You are watching Ramu Acharya official YouTube channel.
सबै समादरणीय भक्तजन वर्गहरूले चन्दन अक्षता फूल लिएर हात जोड्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेस्तवै वैर्दै साङ्ग पदक्रमोपनिषदै गायन्ति यमसामगा ध्यानावस्थ गतेन मनसा पश्यन्ति यमयोगिनो एस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलभुभु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुचे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् तोक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि चढाई नमस्कार गर्नु, एकचित्त भएर कथा सुन्नु। अथ षष्ठो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता हिसाबसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्नको इच्छा छ, आज्ञा होस् भनी भन्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। यो त अघिल्लो अध्यायमा सुनिसक्यौ। सतीदेवी श्री विष्णुका छलले शिवजीले पाई कैलाशमा लग्नुभयो। तापछि के के भयो सब सुनाइ बक्सियोस् भनी अगस्त्य मुनिले भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तापछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणी छेउ कुरा गर्न लागे, हे बिरणी, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेध यज्ञ गर्नु सामग्री तयार गर। महादेव सतीदेवीलाई छोडी अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्यनाग अप्सरा दक्ष दिक्पाललाई निमन्त्रणा गर्न पठाओ। यति आफ्ना स्वामी दक्षले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सती देवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाइन् र दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर र दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा हुन भनी मणिमाणिक्य नाना द्रव्यले दक्ष प्रजापतिका घरमा आए। दक्षले सबैसँग शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण समेतले भइबस्दा शोभायमान देखिन्छन्, त्यस्तै 33 कोटी 33 कोटी छोरी र 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग दश अप्सरा आदि मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलका निमित्तको पूर्ण कलशले सहित यज्ञ गर्दा शोभायमान देखिए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को को आए को को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। चासो पर्यो नारद मुनिलाई, को आए को आएनन् बुझ्न त पर्यो आखिर। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रवृत्ति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे र महादेव सतीदेवीलाई देखेनन्। र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी पूर्ण होला? निम्ता गर्न बिर्से कि यो के हेतु हो विचार गरी हेरौँ भने तत्कालै उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सतीदेवी कन, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। त्यो बेला नि रहेछ जुवाको चलन त। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेव कन गिज्याउन लागिन् र शिवजी रिसाई झोली थाप्नुभयो, त्यो पनि जितिन्। फेरि त्रिशूल र डमरू थाप्नुभयो, त्यो पनि जितिन्। फेरि नागरूपी गहना थाप्नुभयो, त्यो पनि जितिन्। फेरि त्यसै बेलामा दक्ष प्रजापतिका निम्तमा देवताहरू विमानमा चढी खेल्दै जान्थे। तिनलाई सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस्। भन्दा तिमीलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्नुभयो। तर पनि सतीदेवीले मनमा चिन्ता गरी माथितिर हेरिरहन्, केमा गएका हुन्, को गएका हुन्, किन गएका हुन्, चासो लाग्यो सतीदेवीलाई। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहनुभयो। तापछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै मैले जितिसकेँ, अब के थाप्नुहुन्छ थाप्नुहोस् भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो। र सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, तपाईँको अङ्ग त अघि पनि पछि पनि मेरै हो, मैले हारे भने हजुरको अङ्गको सट्टामा कुन चिज चढाउला, फेरि हजुरको शरीरको सट्टा दिने माफिकको अर्को वस्तु केही पनि छैन, तपाईँको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तिलकुस राखी कन्यादान दिएथे, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसक्यो भने खेली जित्नु पर्दैन। हजुरको मेरो, मेरो म चाहिँ हजुरको, यसमा केही पनि फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य तिमी भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्ड माला गलामा लगाई, सतीदेवीलाई काखमा हाली कोटी सूर्यको जस्तो तेजले गरी जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सी द्वारमा राखी विराजमान भइरहेका यस्ता महादेव कन नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, मुनि तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग भनी आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारणले यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु अरू थोक के मागौँ, सदाकाल हजुरको जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्छु सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पातल त्रिभुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रवृत्ति ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशाला प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन र अरू देवता सबैले आफ्ना आफ्ना अङ्गसँग बसी खाइपी खुसीले रहेका छन्। यज्ञका मुक्तिकर्ता तपाईँ कन किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गरौँ भनी आएको हे गौरी शङ्कर, यसको अर्थ के हो बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महादेव महारुद्रसँग बिन्ती गरिन्, हे प्रभु जगदीश्वर नारायण प्रवृत्ति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू 10 दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई मात्र किन डाकेनन् भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहन्। यस्ता तरहसँग सतीदेवीले विलाप गरेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, प्रिय केही पनि दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ।
यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसका यज्ञमा गई के पाउनु छ, नगए पनि के होला भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, जे नगर भन त्यही गर्न मन लाउँछ, स्त्री हट, त्यस्तो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा भए नारदका सँग गई एकपल्ट हेरी आउँछु भनी बहुत ढिबी गरी महादेवका पाउमा परिन्। र महादेवले, हे प्रिय, त्यस्तो हट नगर, किनभने विशेष तिमी आफ्नो मानमा रहेकी, उहाँ गएपछि अपमान होला, जाने काम नगरे भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदका सँग आई दक्ष प्रजापतिका यज्ञ गरेका ठाउँमा पुगे। ल हेर्नुहोस्, सुरुमा ल जाउँ त जाउँ भने हा भइगयो, जान्न नि त अर्कोचोटि जाम्ला भन्थिन् होला, के गर्नु, अब गएरै छोडे र आफ्ना पिता दक्ष प्रजापति र माता बिरडीका चरणमा ढोगी बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोले, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईँको छोरी होइन कि? मैले के बिराए? मेरा स्वामीले अरूलाई के अपराध विराम गर्नुभयो भन्नुहोस्। विष्णु प्रवृत्ति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दस दिक्पालका स्त्री पुरुष सहित सबै डाकिए, हामी दुईजनालाई किन डाक्नु भएन? फेरि यज्ञका पति महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? अरूले हुँदैन, यज्ञको फल दिने पनि वहीँ होइबक्सिन्छ, देवताका नायक पनि वहीँ होइबक्सनुहुन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि वहीँ होइबक्सिनुहुन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईँको जय हुने छैन। श्री महारुद्र कन डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्कर कना शङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभइकन हुने हो कि? यो ब्रह्माण्डमा दुई शङ्कर भए कि? कसो आज्ञा गर्नुहोस्? महादेव र मलाई नडाकेको कारण के हो हे बाबा? सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भन्दछन्, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष बौला महादेव योग्यमा राख्न योग्य छैन। 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य अप्सरा नाग सकलका स्त्री पुरुषहरू अनेक रत्नमणि माणिक्य लाया गहना लगाई श्रीखण्ड लेपन गरी विचित्र वस्त्र लगाई वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने अप्सराले नाच्ने यस्तो ठाउँमा घिनलाग्दो महादेव कन कसरी डाकु हे पुत्री? तेरो स्वामी के ढङ्गको छ? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पर्यो उसो गरी नाची जटाको मुकुट बाँधी सर्पको गहना लगाई मुण्डमाला लगाई दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिचास अघि राखी दिगम्बर मतवाला झैँ पाउ पनि जहाँ मन लाग्यो त्यही राख्ने लाज नमानी हिँड्ने। यहाँ र अनेक अनेक स्त्रीहरू देवकन्या यक्ष कन्या किन्नर कन्या गन्धर्व कन्या नागकन्या फेरि तेरा बहिनीहरू 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा कसो गरी त्यस्तो देख्दैमा अशोभा घिनलाग्दो दिगम्बर महादेव कन्याको हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो। तँलाई मात्र डाक्न पठाऊ भने त्यो समेत आउला भने तँलाई समेत नडाकेको हो। त दुःख नमान हे पुत्री, तैँले हाम्रो सेवा पनि गरेको थिइस्, अपराध पनि केही गरेको छैनस्। तेरो स्वामी त्यस्तो हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको भोक्ता फल दिने पनि उनै हुन् भनिस् त्यो होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? मती बिग्रेसी यस्तो हुन्छ। त्यसकारण नडाकी कसरी यज्ञ अशुद्ध होला? तेरो स्वामी महादेव कन कस्तै भए पनि म डाक्ने छैन, त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई यज्ञ कसरी पूर्ण होइन? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन्। दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरले यस्ता प्रकारको क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी लाल लाल आँखा गरी नाकको झैँ निश्वास गरे।
सुस्केर हाले दारा केटी रिसले उठी भूमिमा लात्तीले हाली। यज्ञमा हेरी आफ्ना स्वामीको नाना तरहको निन्दा गरी गाली गरेको सम्झी चित्तले सहन नसकी बहुतै दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव शिव भनी महादेवको नाम उच्चारण गरी यज्ञ कुण्डमा फाल हाली प्राण छाडिन् र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं सतीदेवी अग्नि प्रवेशो नाम षष्ठो अध्याय। पुष्पाञ्जली लिई हात जोड्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रीण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्तु तुषारहारधवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रवृत्तिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। पुष्पाञ्जली चढाई दण्डवत गर्नु, आफ्ना मनले चिताएको वरदान माग्नु। श्री स्वस्थानी परमेश्वरी की जय।
You are watching Ramu Acharya official YouTube channel.